सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले झापाको दमकमा झन्डै 2 अरब लगानीमा भ्यू टावर बनाउनु भयो। अब मैले तपाईँहरूलाई यो देखाइरहेको दृश्य के को होला जस्तो लाग्यो? यो हो जुट मिलको। यहाँ झन्डै 7000 भन्दा बढी नेपाली श्रमिकहरूले रोजगारी पाइरहेका थिए, तर यो अहिले बन्द अवस्थामा छ। तपाईँहरूले कहिले सोच्नु भएको छ म के का लागि प्रधानमन्त्री भएको र मैले गर्ने भूमिका के हो भनेर? मैले भन्न खोजेको यति मात्रै हो, भ्यू टावर बनाउन लगाएको लगानी यो विराटनगरको जुट मिलमा लगाइदिएको भए आज देशको अर्थतन्त्रमा केही टेवा पुग्थ्यो। 7000 युवाले विदेशिनु त पर्थेन। हुन त तपाईँहरूलाई युवाहरू विदेशीकै राम्रो, तिनीहरूबाट रेमिटान्स पनि आउँछ र तिनीहरूको बुद्धि पनि भुट्न सकियो र नेपालमा भएका आफ्ना झोले छँदैछन्, जसले गर्दा तपाईँहरूलाई भत्ता तलब खान पनि सहज नै हुन्छ। त्यो भ्यू टावरको लगानी यो विराटनगरको जुट मिलको मेसिनहरू मर्मतमा लगाइदिएको भए आज नेपाली जनताहरूले पनि भन्ने थिए, वाह क्या गर्नुभयो प्रधानमन्त्रीज्यू भनेर। तर तपाईँहरूले त्यसो गर्नु भएन। यिनी खिया लाएका यिनलाई मर्मत मात्रै गर्यो भने 7000 भन्दा बढी नेपाली जनताले यहाँ रोजगारीको सिलसिला खुल्छ। र तपाईँहरूले यस्तो ठाउँमा भ्यू टावर बनाउनु भएको छ, न त्यो भ्यू टावरमा कोही मान्छे गएका छन्, न कुनै सपिङ मल नै खुलेको छ। तपाईँहरूले लगाएको लगानी नित्यान्तै बालुवामा पानी हाले सरह छ। किनभने तपाईँहरूले त्यो भ्यू टावर बनाउँदा त धेरैले रोजगारी पाए भन्नुभयो, तर त्यही लगानी यहाँ लगाइदिएको भए सदाबहार रोजगारी पाउँथे। त्यो कुरा तपाईँको दिमागले सोच्दैन। तपाईँका सल्लाहकारले के सल्लाह दिन्छन् तपाईँहरूलाई त्यो त मलाई थाहा छैन, तर हामी नेपाली जनताले तपाईँहरूबाट ठुलो आशा अपेक्षा गरेर तपाईँहरूलाई भोट हाले ठाउँमा पुर्याउँछन् अनि तपाईँहरूले यसरी नै भ्यू टावरको नाममा लुटतन्त्र मचाइरहनुहुन्छ। यस्ता जुट मिल जस्ता कारखाना त कति हुन् कति छन्, बुटोलको धागो कारखाना, गोरखाली रबर उद्योग, सिमेन्ट्री फ्याक्ट्री कति हो कति छन्, तर तपाईँहरूले भने लगानी कहाँ गर्नुहुन्छ? भ्यू टावरमा। त्यसैले साथीहरू, यो केपी शर्मा ओलीले लगानी गरेको भ्यू टावर तपाईँलाई कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला।